नमस्कार हजुरहरू सम्पूर्णमा, आज पनि सदाको दिन जस्तै daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। मैले विगत केही समयदेखि चाहिँ भिडियो बनाउन पाएको थिएन हैन, किनकि म अलिकति बाहिर भएको कारणले गर्दाखेरि चाहिँ मैले आफ्ना इक्विपमेन्टहरू आफूसँग नभएको कारणले गर्दाखेरि चाहिँ भिडियो बनाउन पाइरहेको थिइनँ। आजबाट चाहिँ लगभग लगभग रेगुलर नै हुनेवाला छ। र आज मार्केटमा हेर्नुहुन्छ भनेदेखि एउटा माथिबाट ओपनिङ भएको हैन, तलसम्म आएको जुन ग्याप ओपनिङ भएको थियो त्यो फिलअप गरेर चाहिँ मार्केट फर्केको जस्तो देखिन्छ। सामान्य अङ्कले भन्ने भने 7 अङ्कले बजार चाहिँ बढेको हो। क्यान्डल नेगेटिभ हुनु भनेको बिहान ग्याप ओपनिङ भएर तलतिर आएर क्लोजिङ दियो हैन, लगभग यसले अर्थ त्यही नै राख्दछ। र अब हामीहरू भोलिको दिनमा एग्रेसिभ भएर, भोलि त बिहिबार भइ नै हाल्यो हैन, भोलि किन्ने साथीहरूले चाहिँ लगभग आइतबार सोमबारतिर चाहिँ बिक्री गर्न पाउनुहुन्छ। उहाँहरूले चाहिँ भोलि बाईको लागि जाने कि नजाने, त्यसै गरी जो साथीहरूले बिक्री गरेर बस्नुभएको छ उहाँहरूले पनि अब खरिद त गर्नु पर्यो हैन। आफ्नो कित्तालाई बिक्री गरिसके पछाडि फेरि एकदमै धेरै माथिल्लो प्राइसमा गएर बाई गर्न त अलिकति असम्भव जस्तै हो, तल्लै प्राइसमा बाई गर्नुपर्ने हुन्छ। त्यसले के देखाउँछ, सेक्टर वाइज के छ हैन। त्यसै गरी तपाईँहरूले कमेन्ट गरेका स्टकहरू त अलिकति पुराना मात्रै छन्, मैले टप भोल्युम टर्नओभरबाट आएका स्टकहरूलाई पिक गर्नेछु। त्यसैले गर्दाखेरि चाहिँ आजको भिडियो महत्त्वपूर्ण हुनेवाला छ। तपाईँहरूले हाम्रो च्यानल अझैसम्म सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एउटा लाइक गरिदिनु होला र आफूलाई जस्तो लाग्छ त्यस्तै मलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है त। हुन्छ, आउनुहोस् नेप्सेको सामान्य अपडेट गर्नतर्फ लागौँ। पहिला आज बजार 7 अङ्कले बढेको हो, 0.26 पर्सेन्टेजले 2696.23 आएर क्लोजिङ दिएको छ। आज 2704सम्म पनि बजार पुगेको थियो सुरुवाती चरणमै। आज टर्नओभर वाइज हेर्नुहुन्छ भने 7 अर्ब 26 करोडभन्दा माथिको टर्नओभर देख्न सकिन्छ। कित्ताबाट हेर्नुहुन्छ भने आज लगभग 1,66,11,532 कित्ताको चाहिँ आज खरिद बिक्री भएको छ। बिहान सुरुवाती चरणबाट बजार ओपनिङ भयो, त्यस पछाडि खासै बढ्ने प्रयास गरेन, एकरो किसिमले घट्दै घट्दै आयो। त्यसपछि सम्हालिने प्रयास लगभग 12:30 बजेसम्म मार्केट सम्हालिएकै थियो। त्यसपछि आएको करेक्सनले के गरेको छ त भन्दा यो लोलाई पनि तोडेर तलतिर आएर आएको थियो हैन। त्यस पछाडि तलतिर खासै बसेन, त्यसपछि मार्केट फर्कियो, यो टपतिर गएर एकपटक टप लाग्यो, त्यसपछि केही सम्हालिएको चाहिँ देखिन्छ अन्तिम चरणमा। लगभग 2 बजे पछाडि केही मार्केट सम्हालियो भन्ने अर्थ चाहिँ यहाँबाट लाग्छ। र हिजो अस्तिको पनि सिनारियो यही खालको नै देखिन्थ्यो। आज मार्केट बढ्दै गर्दाखेरि चाहिँ 147वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो बढेको छ, 97वटाको गुम्यो, 2वटाको जस्ताको तस्तै। टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने सिओआरबिएल, बिएचएल, एनएमआइसी, त्यसै गरी सिआरइएसटी, राधी लगायतका कम्पनीहरू टप गेनरको लिस्टमा छन् भने ती चारवटा कम्पनीले भने पोजिटिभ सर्किट ल्याएर बन्द भएका छन्। आज जिएलबिएसएल, सिन्धु, आरएफपिएल, एमएचएल लगायतका कम्पनीहरू टप लुजरको लिस्टमा रहेका छन्। टर्नओभर वाइज हेर्नुहुन्छ भने NGPL, Radhi, BHL, NRN, HPPL. Volume wise हेर्नुहुन्छ भने एनजिपिएल, बिएचएल, राधी, युपिसिएल, एसएसएचएल लगायतका कम्पनीहरू भोल्युमबाट अगाडि। ट्रान्जेक्सन वाइज एनजिपिएल, बिएचएल, राधी, एचआरएल र युपिसिएलमा ट्रान्जेक्सन धेरै रहेको छ है त। सेक्टर वाइज हेर्नुहुन्छ भनेदेखि पनि आज मार्केट बढ्दै गर्दाखेरि चाहिँ विकास ब्याङ्कले केही लिड गरेको देखिन्छ र हाइड्रो पावरले 1% भन्दा बढीले बढेका छन्। 1.63ले हाइड्रो, विकास ब्याङ्क भने 1.11%, ब्याङ्किङ पनि सामान्य 0.39ले हरियो छ, लाइफ इन्सुरेन्स 0.05ले हरियो, म्युचुअल फन्ड र नन लाइफ पनि सामान्य अङ्कले बढे, ट्रेडिङ इन्डेक्स पनि सामान्य अङ्कले, अदर इन्डेक्स अलिकति बढी घट्यो 1.07। त्यसै गरी माइक्रो, म्यानुफ्याक्चरिङ, इन्भेस्टमेन्ट, होटल र फाइनेन्स सामान्य अङ्कले घटेका छन् है त। यो थियो नेप्सेको सामान्य अपडेट। टेक्निकल्ली एनालाइसिस गर्नतर्फ लागौँ। मार्केटमा एउटा केही समयदेखि मार्केटमा केही साइडवेज खेलेको देख्न सकिन्छ हैन। यो एरियामा हेर्नुहुन्छ भनेदेखि केही एकरो किसिमले न घटेको छ न बढेको छ, कतैतिर पनि एग्रेसिभ बायर र सेलरहरू भने देखिएका छैनन् हैन। यो इन्ट्राडेको यदि हेर्नुहुन्छ भने प्याटर्न यस्तो किसिमको देखिन्छ, यो प्याटर्नमा चलिरहेको छ र क्लोजिङ बेसिसमा हेर्नुपर्ने हुन्छ। हामीहरूले इन्ट्राडे भन्दा पनि क्लोजिङमै हेरौँ। तपाईँहरूले जो साथीहरूले अहिले बाई गरेर बस्नुभएको छ उहाँहरूको स्टप लसको पोइन्ट भनेको 2655 बिलो स्टप लस जो साथीहरूले अहिले खरिद गर्नुभएको छ र जो साथीहरूले बाई गर्नुभएको छ उहाँहरूको लागि स्टप लस भने 2730 भन्दा तल, मैले एभरेजिङ पनि भनिनँ, बाई पनि भनिनँ। र मार्केट घटेर बढ्न लागेको खालको सिचुएसन हो। यस्तो अवस्थामा हामीहरूले बाई गर्न सक्छौँ। माथिबाट फिबोनाची तल्लो एरियासम्म यसरी तान्नुहुन्छ भनेदेखि 0.2323 को पोइन्टलाई चाहिँ के गरेको छ त भन्दा ब्रेक गरेको छ। यसरी झर्दै गर्दाखेरि चाहिँ यसरी अप्पर ब्रेकआउट सम रिटेस्ट यो एरियामा आएर के गरेको छ भन्दा रिटेस्ट यो एक दिनको एउटा न्युजले गर्दाखेरि चाहिँ केही उच्च किसिमले घट्यो हैन। त्यस पछाडि चाहिँ यही एरियाबाट चाहिँ के गरेको छ भन्दा फर्क्यो क्लोजिङ बेसिसमा भने माथि नै गएर क्लोजिङ दिएको छ है, ख्याल गर्नु होला। र यसरी बढ्दै गर्दाखेरि चाहिँ अब बढ्नको लागि चाहिँ के गरेको छ त भन्दा हायर लो बन्न झरेको छ। हायर लो बनेर यो हाईलाई ब्रेक गर्छ भने हायर लो कन्फर्म हुन्छ र हायर हाई बन्न जान्छ। र तपाईँहरूले यो लेभलमा अथवा फिबोनाचीको लेभलबाट हेर्नुहुन्छ भने क्लियर कट बाई सिग्नल दिएको छ। र यो पहिला झर्दै गर्दाखेरि चाहिँ यो सपोर्ट फर्स्ट, सेकेन्ड सपोर्ट र थर्ड सपोर्ट, र अब बढ्दै गर्दाखेरि चाहिँ फर्स्ट रेसिस्टेन्ट, सेकेन्ड रेसिस्टेन्ट, यो फर्स्ट रेसिस्टेन्ट ब्रेक गरेर रिटेस्ट अहिले हुन आएको हो र बन्न ट्राई गरेको छ, बन्न खोजेको छ। त्यसैले गर्दा मैले 2730 भन्दा बिलो बाई भनिनँ। स्टप लसको पोइन्ट पनि मैले भनि नै हालेँ, 2655 बिलो आउँछ भने गो फर स्टप लस। र अहिले यो साइडवेज टाइपको देख्न सकिन्छ। यो एरियामा धेरै समयदेखि चाहिँ यो एरियामा घुमिरहेको छ, बजार चप्किरहेको छ र जबसम्म माथिल्लो ब्रेकआउट दिँदैन तबसम्म बाई नगर्नुहोस्। लोवर ब्रेकआउट नगरेसम्म तपाईँले होल्ड गर्नुहोस् होइन। तपाईँले आज किनेर भोलि नै कमाउने भन्ने पनि होइन, यो होल नेप्से हो। तपाईँले आफ्नो स्टकलाई पनि यसरी नै एनालाइसिस गरेर किन्न सक्नुहुन्छ, खरिद गर्न सक्नुहुन्छ र सपोर्टमा आएका कम्पनीहरूलाई ब्रेकआउटभन्दा पनि सपोर्टमा आएका कम्पनीहरूमा रिस्क लिन भने सक्नुहुन्छ। तपाईँले सेक्टर वाइज पनि नहेर्नुहोस् होइन, सेक्टरमा पनि विकास ब्याङ्कमा त्यही अनुसार पर्फर्मेन्स भयो, फाइनेन्समा पनि त्यही अनुसार पर्फर्मेन्स देखिन्थ्यो होइन, इन्भेस्टमेन्ट पनि सेम हो। त्यसैले गर्दाखेरि चाहिँ तपाईँले हाइड्रो पावरबाट अथवा जुनसुकै सेक्टरबाट हुन्छ तपाईँले आफ्नो कम्पनीहरूलाई विशेष गरेर आफ्नो कम्पनीलाई ख्याल गर्नुहोस्, त्यही अनुसार बाइङ बढाउनुहोस् है त। सेल चाहिँ म यो एरियामा भर्सक भन्दिनँ, किनकि 2655 बिलो नआएसम्म सेल भनिनँ र त्यो 2655 बिलो आउँछ भनेर क्लोजिङ दिन्छ भने तपाईँले अरू कसैलाई सोध्नु पर्दैन, आफूले स्टप लस अथवा प्रफिट बुक जे हो त्यो गरेर निस्किँदा हुन्छ। र अहिलेको सिचुएसनमा केही इन्डिकेटर वाइज पनि म हेर्न चाहन्छु। पहिला हाकिनासीलाई हेरौँ एकपटक। हाकिनासीबाट आज दोस्रो कारोबार दिन पनि बाई सिग्नल दिएको छ अथवा ग्रिन क्यान्डल बनेको छ। म क्यान्डलमै फर्केँ र बोलिङ्गर ब्यान्डमा जान्छु। बोलिङ्गर ब्यान्डबाट मिड ब्यान्डभन्दा माथि नै बसेको छ भने पछाडि एकदमै पोजिटिभ, मिड ब्यान्डभन्दा बिलो आउँछ क्लोजिङ, 2655 पनि त्योभन्दा बिलो नै पर्छ ठ्याक्कै। तपाईँले त्यो अनुसार पनि हेर्नुहोस्, 2655लाई स्टप लसको पोइन्ट यहाँबाट क्लियर कट। त्यसै गरी मैले यहीँबाट एकपटक आरएसआईलाई पनि हेर्न चाहेँ। आरएसआई 50भन्दा माथि गएर बसेको छ, एकदमै पोजिटिभ। प्राइसले यो हाईलाई ब्रेक गरेको छैन, आरएसआईले ब्रेक गरिसकेको छ लगभग लगभग यो एरियामा 50को पोइन्टभन्दा माथि गयो भने पछाडि लगभग यो एरियालाई ब्रेक गरेर बस्यो। यहाँबाट पनि एकदमै राम्रो। एमएससिडीबाट हेर्नुहुन्छ भने यो एरियामा बाई सिग्नल आएको हो। अहिले फेरि के गरेको छ त भन्दा बाई सेल आइसकेको छैन र बाइङ एरियामै रहेको छ, बाई सिग्नल दिइसकेको छ, तथापि नेगेटिभ एरियामा रहेको छ। तर हिस्टोग्रामका बार भने पोजिटिभ एरियामा बढिरहेका छन्। सुपर ट्रेन हेर्नुहुन्छ, सुपर ट्रेनलाई यदि हेर्नुहुन्छ भनेदेखि सुपर ट्रेनबाट बाई आइसकेको छैन, 10/3बाट हो यो। मैले डिफल्ट 10/2 गरेँ र यहाँबाट भने बाई सिग्नल हामीहरूले प्राप्त गरिसकेका छौँ सुपर ट्रेनबाट पनि। त्यसैले गर्दा अधिकांश पाराबोलीलाई पनि हेरौँ एकपटक के देखिन्छ। पाराबोलीले पनि राम्रै काम गरेको हुन्छ। बाई सिग्नल यो एरियामा नै आएको हो र अहिले स्टिल बाई नै रहेको छ है त। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले अहिलेको सिचुएसनमा सेलको लागि भन्दा बाईको लागि नै हेर्नुहोला। मैले बाई र सेल गर्ने आधार तपाईँहरूलाई प्रशस्त रूपमा बताएँ। यसरी बढ्दै गर्दाखेरि चाहिँ तपाईँहरूले एग्रेसिभ भएर भोलिको कारोबार दिनमै बाईको लागि भने जानु पर्दैन। तपाईँले जो साथीहरूले एरियामा बाई गर्नुभएको छ उहाँहरूको लागि टार्गेट भने 2765को एरिया फर्स्ट टार्गेट रहन्छ है त। यसरी मार्केट माथिबाट खसिसके पछाडि अप्पर ब्रेकआउट, रिटेस्ट र अप्पर ब्रेकआउट यसरी दिनुपर्छ मार्केट बढेर जाने हो भने। र मैले लगभग लगभग भदौ असोजसम्ममा चाहिँ मार्केटले 3200 ब्रेक गर्छ कि भनेर मैले अनुमान गरेको छु। अरू ठिकै छ। नेप्सेको एनालाइसिस पश्चात हामीहरूले म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङलाई हेरौँ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सपोर्टको जोनमा छ। तपाईँहरूले लगभग लगभग 6900 पोइन्टको एरियाभन्दा माथि छन्जेल वेट नै गर्नुहोस्, त्योभन्दा below stop loss. Non life हेर्नुहुन्छ भनेदेखि अहिले एक किसिमले भन्ने हो भने बाई सिग्नल आइसकेको छैन, तथापि मार्केट सम्हालिएको छ। वाच गर्नु होला यसलाई। यो बाई सिग्नलको लागि अथवा बाई कुर्ने हो भने 12,725 यसलाई ब्रेकआउट। लाइफ इन्सुरेन्स हेर्नुहुन्छ भने त के अझैसम्म बाई दिइसकेको छैन लाइफ इन्सुरेन्समा। कम्तीमा पनि यो एरियाबाट यो एरियासम्म फिबोनाची तान्नुहुन्छ भने 0.23लाई ब्रेक गरेर त्योभन्दा बिलो आएर बसिरहेको छ भने पछाडि तपाईँले छ भने वेट, स्टप लसको पोइन्ट 12,930 बिलो बाई नै गरियो भने चाहिँ 13,390 भन्दा तल चाहिँ बाई नगर्नु होला लाइफलाई। लङ टर्मको लागि अहिले पनि बाइङ गर्ने जोनमै छ, सर्ट टर्मलाई भनेको थिएँ। विकास ब्याङ्कलाई हेर्नुहुन्छ भने एक किसिमले लगभग लगभग बाइङ आज ब्रेकआउट दिएर बसेको छ। तपाईँले विकास ब्याङ्कमा पनि बाईको लागि जान सक्नुहुन्छ। ब्याङ्किङ सेक्टर हेर्नुहुन्छ भनेदेखि केही साइडवेज खेलेको छ र तपाईँले फ्रेस बाई 1400 भन्दा माथि जान्छ भने go for strongly buy. Finance sector हेर्नुहुन्छ भनेदेखि अहिले केही साइडवेज, तपाईँको स्टप लसको पोइन्ट भनेको 2500 बिलो आउँछ भने गो फर स्टप लस।
है त। अहिले 2500 को पोइन्ट एकदमै स्ट्रङ सपोर्टको काम गरिरहेको छ। हाइड्रो पावरलाई हेर्नुहुन्छ भनेदेखि हाइड्रो पावर हटकेक र आज के दिएको छ त भन्दा लगभग बाई सिग्नल दिएको छ, क्यारेक्टर चेन्ज भएको छ र यो एरियाभन्दा माथिबाटै बाई, जुन यो एरियामा एउटा बटम लगाएको थियो यो अर्को बटम माथितिर छ, यो बटम अझ माथि छ, फर्स्ट सेकेन्ड र थर्ड भने पछाडि यो एरियालाई पनि के गरेको छ त भन्दा आवली टाइम फ्रेममा ब्रेकआउट दिएको छ। तपाईँले स्ट्रङली हाइड्रो पावरमा अब बाई गर्न सक्नुहुन्छ। अबको टार्गेट भनेको 3700 को एरिया हुन आउँछ है त हाइड्रो पावरमा। अहिलेसम्म हेर्दा हाइड्रो पावर र विकास ब्याङ्क अलिकति बेटर देखिएका छन्। यो थियो सब इन्डेक्स। त्यसै गरी आज फ्लोर सिट अनुसार हेरौँ के देखिन्छ। फ्लोर सिट अनुसार हेर्नुहुन्छ भनेदेखि ट्रेडर फ्लोर सिटमा गएर हामीले समरीमा जाउँ। आज 58 नम्बर ब्रोकरको बाई छ, 34को सेल, 45को सेल, 28को सेल, 42को बाई, 44को सेल, 39को सेल, 32को सेल, 48को सेल र 49को बाई। आज हेर्नुहुन्छ भने मात्र 3 ब्रोकरको बाई, 7वटाको भने बिक्री नै रहेको छ। त्यसै गरी एसएस प्रोबाट आएका बाई सिग्नल छन् भने म तिनीहरूलाई पनि तपाईँहरूलाई अवगत गराइ नै हाल्छु। एसएस प्रोका बाई सिग्नलहरू अथवा स्टकहरू कुन कुन कम्पनीमा आएका छन् सर्ट टर्मलाई तपाईँहरूले यिनीहरूलाई चाहिँ के गर्ने हो त भन्दा वाच लिस्टमा राख्ने हो कि बाई लिस्टमा चाहिँ होइन। यसमा यहाँ बाई नै आए पनि सिएचडिसी हेर्नुहुन्छ भनेदेखि आज बाई सिग्नल आएको छ, target 2991, stop loss 2356 below stop loss. ENL target 1418, stop loss 1116 below. HIDCL target 333, stop loss 262। NMB target 286, stop loss 225, अहिले 253 एलटिपी। एसटिसीलाई हेर्नुहुन्छ भने टार्गेट 5930, स्टप लस 4672 रुपियाँ। यो थियो एसएस प्रोबाट आएका बाई सिग्नलहरू। र तपाईँहरूले आज मार्केट 7 पोइन्टले बढ्दै गर्दाखेरि चाहिँ इन्टारडेमा ठिकठाकै देखियो, त्यति एग्रेसिभ घट्न पनि घटेन, भनेपछि मार्केट बढ्न नै खोजेको हो। र टप टर्नओभरबाट आएका कम्पनीमध्ये आज म हेर्न गइरहेको छु एनजिपिएललाई। एनजिपिएलको के छ टेक्निकल्ली हेरौँ। आज एनजिपिएल बढेको पनि छ। एनजिपिएलको राइट सेयर एडजस्टमेन्ट भइसके पछाडि यो एरियामा नै गएर के गरेको छ त भन्दाखेरि चाहिँ केही हायर प्राइस रिजेक्सन यो एरियामा जो साथीहरूले बुक क्लोज गरेर बसेका थिए उनीहरूले साउनै आए पनि म फ्याँक्छु भन्ने हिसाबले जो साथी बसे उनीहरूले चाहिँ यो पोइन्टमा गएर बिक्री गर्ने चान्स रहन्छ अथवा यो सेलिङ एरिया हो हैन। यो एरियामा जो साथीहरूले गरे अब मेरो जुन एरियामा एडजस्ट भएको थियो त्योभन्दा माथि जाँदैन होला भनेर जो साथीहरू बस्नुहुन्छ उहाँहरूले चाहिँ यो एरियामा के गर्छन् त भन्दा बिक्री गर्छन्। र यदि तपाईँले भोलि नै बाईको लागि जाने कि नजाने अथवा फ्लोर सिट अनुसार के छ डिटेलली बुझ्न चाहनुहुन्छ भनेदेखि लगभग डिसेम्बर 4मा यसको डिसेम्बर 3मा बुक क्लोज भएको थियो। मेरो घाँटीको कारणले गर्दाखेरि चाहिँ अलिकति ब्रोकर एनालाइसिस डिसेम्बर 2024 3 लगाएर हेरौँ के देखिन्छ। र आजसम्म एनजिपिएललाई 50 नम्बर ब्रोकरको लगभग के देखिन्छ त भन्दा 3 लाख किता होल्डिङ देखिन्छ है त। र यही ठाउँमा स्टक वाइज हाइड्रो आज बढ्दै गर्दाखेरि चाहिँ सेम ब्रोकरले 44 नम्बरले 11% बाई गरेको छ भने बिक्री 44ले नै बाई गरेको छ। केही म्याचिङ छ, तपाईँले यहाँबाट कुनै बाई सिग्नल पाउनु भएन। र अब बाई गर्ने कि नगर्ने भन्ने धेरै साथीहरूको जिज्ञासा, उहाँहरूले चाहिँ यो प्राइसमा गइसके पछाडि यो एरियामा केही न केही प्रफिट बुक त आउँछ र यो एरियामा जो साथीहरूले बुक क्लोज गराएका थिए उनीहरूको एक किसिमको भन्ने भने स्टप लस यो एरियामा आउँछ नै है त। यो एरियालाई अप्पर ब्रेकआउट दिइसके पछाडि यो एरियासम्म रिटेस्ट हुन्छ भने तपाईँले यो एरियामा बाईको लागि जान सक्नुहुन्छ। यो एरियाबाट फर्किन्छ भने यो एरियामा आउँदा बित्तिकै बाई गर्ने होइन, किनकि फेक ब्रेकआउट हुने सम्भावना पनि रहन्छ। र त्यस पछाडि यदि यो घट्दै गर्दाखेरि 305सम्म आउँछ भने पनि कुनै प्रब्लम भएन, किनकि पहिलाको डबल टप हो। र यो एरियाभन्दा बिलो आउँछ भने तपाईँले बाई गर्ने कुरै भएन। र यो एरियामा आउँदा बित्तिकै बाई गर्ने पनि होइन, यो एरियाबाट फर्किन्छ भनेदेखि तपाईँले यो एरियामा हैन 322-23 को एरियामा पुनः जाँदाखेरि बाई गर्न सक्नुहुन्छ, किनकि अर्को हायर हाई बन्छ अथवा हायर लो बनाएर हाई अर्को हायर हाई बन्न जान्छ भन्ने एजम्पसन हुन्छ।
त्यसैले गर्दा यो सेम प्राइसमा भने एनजिपिएल बाई गर्ने होइन, कि त अप्पर ब्रेकआउट सम रिटेस्टमा बाई गर्ने हो, कि त यो तल्लो एकुमुलेसन जोनमा आउँदै गर्दाखेरि चाहिँ लगभग 270 को पोइन्टतिर एक किसिमले चाहिँ बाईको लागि चाहिँ हेर्न सकिन्छ एनजिपिएल। र अर्को कम्पनी छ राधी। हेरौँ राधी के देखिन्छ है त। राधी हाइड्रो पावरमा एउटा एक किसिमको चाहिँ उछाल देख्न पाइयो होइन। राधी हाइड्रो पावरमा मैले केही समय अगाडि बाई लिस्टमा पनि जनाएको थिएँ, लगभग 40-42% चाहिँ यसमा ग्रोथ देख्न पाइयो होइन। लगभग यसरी मार्केट बढ्दै गर्दाखेरि चाहिँ यो एरियामा जाने करेक्सन, फेरि upper breakout some retest, upper breakout some retest, र यसरी अप्पर ब्रेकआउट हुँदा बित्तिकै खरिद गर्ने होइन, तपाईँले केही वेट गर्न सक्नुहुन्छ। 500 को एरियातिर आउँछ भने तपाईँले के गर्न सक्नुहुन्छ त, बाई गर्न सक्नुहुन्छ। तथापि 475 भने यसको पहिलाको ब्रेक गरेको पोइन्ट हो र यो एरियामा ब्रेकआउट गरिसके पछाडि रिटेस्ट पनि भएर आएको छ कि म आवरली टाइम फ्रेमबाट छु। यो पहिलाको हाई, यो एरियामा के गरौँ त भन्दा एउटा जोन खिचौँ र यो एरियालाई ब्रेकआउट गरे पछाडि यो एरियामा रिटेस्ट, अप्पर ब्रेकआउट, अब यो एरिया 505 को एरियासम्म आउँदै गर्दाखेरि चाहिँ तपाईँहरूले बाई गर्न सक्नुहुन्छ। तथापि अबको स्टप लस भने 475 बिलो स्टप लस, त्योभन्दा माथि होल्ड यदि तपाईँले 507 अथवा 505 को एरियामा बाई गर्नुहुन्छ भनेदेखि है त राधी हाइड्रो पावरमा। र आज बढ्दै गर्दाखेरि चाहिँ लगभग सुरुवाती चरणमा बढ्यो, सेकेन्ड आवरमा अथवा दोस्रो आवरमा केही करेक्सन आए पनि त्यस पछाडि तेस्रो र चौथो आवरमा भने बढेको छ। अब यसलाई हेरौँ, बिक्री 45ले गरेको छ, बाई 39ले गरेको छ। लगभग त्यस्तो धेरै एग्रेसिभ बाई पनि छैन, एग्रेसिभ सेल पनि छैन। राधी हाइड्रो पावर मैले बाई र सेल भनि नै हालेँ। तपाईँसँग छ यो कम्पनी भने 480 बिलो आउँछ, गो फर स्टप लस। अर्को कम्पनी रहेको छ बिएचएल। बिएचएलमा मलाई धेरै साथीहरूले भन्नुभयो होइन, बिएचएलको त्यत्रो हाई क्याप थिएन, कसरी पुग्यो भनेर पनि धेरै साथीहरूले मलाई सोध्नुभयो कि बलेफी हाइड्रो पावरको राइट सेयर लिस्टेड भएको हो, 1:1 राइट सेयर जस्तो लाग्छ मलाई। बलेफी हाइड्रो पावरको 100% राइट सेयर इस्यु गरेको थियो, 1,82,79,700 किता यसको कम्पनीको राइट सेयर लिस्टेड भएको छ र प्रमोटर पनि यही टाइममा अनलक भएको छ। बिएचएलमा तपाईँले एकदमै वाच गर्नुहोस्। बिएचएल कम्पनीलाई तपाईँले एग्रेसिभ भएर हिजो घट्यो आज बढ्यो होइन, तपाईँले यस्तो खालको कम्पनीहरूमा एग्रेसिभ भएर बाईको लागि चाहिँ जाने होइन कि, किनकि प्रमोटर पनि अहिले लिस्टेड भएको छ र दुई कारोबार दिनमा घट्दै गर्दाखेरि चाहिँ लगभग हामीहरूले अस्तिदेखि नै हेरौँ र आजसम्मलाई बिएचएलमा हेर्नुहुन्छ भने 42 नम्बर ब्रोकरको के छ त भन्दा होल्डिङ देखिन्छ 4,76,000 किता मात्रै, 45को पनि बाई नै छ। र आज के गर्यो होइन, आजको पनि हेरौँ, बिएचएल 42 नम्बर ब्रोकरको 6% र बिक्री 28 नम्बरको 49% बिक्री छ। भने पछाडि तपाईँले एग्रेसिभ भएर यस्तो खालको कम्पनीमा गएर रिस्क बोक्ने होइन कि होइन, किनकि दुईतिरबाट यसलाई हानिराखेको छ। प्रमोटर पनि अनलक भयो र प्रमोटरले भरेको राइट सेयर जुन थियो त्यो पनि आयो भने पछाडि कति भयो त भन्दा अब फ्लोटेड सेयर यदि हेर्नुहुन्छ भनेदेखि लगभग 3.5 करोड किता चाहिँ यसको फ्लोटेड सेयर छ कि यसको सप्लाई त आउँछ होइन। र यो एरियामै बाईको लागि नै जान खोज्नु भएको हो भनेदेखि केही वेट गर्नुहोस्, केही घट्न दिनुहोस् होइन, लगभग 200 को एरियासम्म चाहिँ वेट नै गर्नुहोस् भनेर मैले भन्न चाहेँ है त। एउटा यस्तो ठाडो फल्स आइसके पछाडि केही स्विङ आउँछ भने तपाईँले बाईको लागि जाने भने होइन। माथिबाट ठाडो फल्स छ होइन, यो एरियाबाट घट्दै गरेको हो र 0.23लाई पनि ब्रेक गरेको छैन कि। त्यसैले गर्दाखेरि चाहिँ बलेफी हाइड्रो पावरमा स्ट्रङली भएर त्यसरी एग्रेसिभ भएर बाईको लागि चाहिँ जानुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। एनआरएन 1850 सोच्दै नसोचेको प्राइस एनआरएनमा।
एनआरएनले लगभग रेड क्यान्डल दुईवटा मात्रै छन्, एउटा क्यान्डल दुईवटा क्यान्डल, र फेरि बढिरहेको छ दुईवटा ग्रिन क्यान्डल र एउटा रेड क्यान्डल फर्मेसन। र यो प्राइसमा तपाईँ बाईको लागि जाने हो कि होइन भन्नुहुन्छ भने यस्तो अल टाइम हाई भइरहेको कम्पनी भन्दा तपाईँहरूले के गर्न सक्नुहुन्छ त भनेदेखि एकुमुलेसन भइरहेका कम्पनीहरूलाई तपाईँले बाई जोनमा अथवा बाई लिस्टमा हाल्न सक्नुहुन्छ। यस्तो माथिल्लो प्राइसमा गएर तपाईँले बाई चाहिँ गर्नुहोस् भनेर मैले भनिनँ कि होइन। र यदि बाई नै गर्नुहुन्छ भनेदेखि पनि तपाईँले लगभग 1660को एरियातिर आउँछ भने बाईको लागि हेर्न सक्नुहुन्छ र 1660तिर 65तिर बाई गरेको कम्पनी 1600 बिलो स्टप लस है त। अर्को छ एचपिपिएल। आज लगभग हट्के हट्के कम्पनी नै आज भोल्युमबाट अगाडि आएका छन्, टर्नओभरबाट अगाडि आएका छन्। र एचपिपिएलले आज के गरेको छ त भन्दाखेरि चाहिँ अप्पर ब्रेकआउट लगभग दिन खोजेको थियो, सकेन, तलतिर आएर प्राइस एडजस्टमेन्ट भएको देख्न सकिन्छ। र तपाईँले यो कम्पनीलाई अप्पर ब्रेकआउट होइन, यो एरिया भनेको चाहिँ के थियो त भन्दा लगभग 633को एरियालाई ब्रेक गर्दा बित्तिकै बाई सिग्नल दिएको, तर सस्टेन भएको थिएन। आज माथि गएर सस्टेन गरेको छ, क्लोजिङ बेसिसमा बाई सिग्नल दिनै सकेको छ। र आरएसआईको लेभल हेर्नुहुन्छ भने 62 एकदमै राम्रो प्राइस, लगभग प्राइस जसरी चलिरहेको छ आरएसआई पनि त्यसरी एमएसिडीबाट पोजिटिभ एरियाबाट बाई सिग्नल भने पछाडि एचपिपिएल तपाईँले के गर्न सक्नुहुन्छ त अहिलेको एरियामा लगभग भोलि पोजिटिभ भएर बस्छ भनेदेखि चाहिँ बाईको लागि जान सक्नुहुन्छ। र सेम प्राइसमै बाई गर्नुहुन्छ भनेदेखि तपाईँले लगभग 630 बिलो स्टप लस राखेर तपाईँले टाइटली स्टप लस भने बोकेरै हिँड्नु होला, तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ है त। लगभग आज कम्पनीहरू यति नै थिए, आजलाई यति नै गरौँ। आजको भिडियो यहीँ सकिन्छ। नमस्ते।